मान्छेले ज्ञानी बन्नको लागि सङ्घर्ष गर्छ, पछि अज्ञानी बन्नको लागि महासङ्घर्ष गर्नुपर्छ। किनकि त्यस अवस्थामा उसको इन्डिभिजुअल कन्सियसनेस यति चल्छ कि उसको युनिभर्सल या डिभाइन कन्सियसनेससँग ऊ मर्ज हुन सक्दैन। त्यही यहाँ प्राय जति इनोसेन्ट, जति निर्मल, एकदम अबोध, ऊ क लेख्न जानेको छ कि छैन मतलब छैन। यो क त लेख्न सिक्यो भने लेख्न सक्छ, तर जति ऊ भित्रबाट अबोध हुन्छ, निर्मल हुन्छ, उसले त्यति छिटो पाउँछ, उसको दिव्य दृष्टि त्यति छिटो खुल्छ। और यहाँ धेरै इक्जाम्पलहरू छन्, यहाँ धेरै इक्जाम्पलहरू छन्। को कोले बस्दा मात्र दिव्य दृष्टिलाई प्राप्त गरे, तेस्रो नेत्र खुल्यो, उनले लोक परलोकको अनुभूति गरे, त्यो तपाईँहरूले खोज्न सक्नुहुन्छ। तर हामी त्यो पाउने कला हामीले बिर्सिदिन्छौँ, जान्दैनौँ। हामीसँग केही पनि छैन, केलाई छ भन्ने, धन सम्पत्तिलाई छ भन्ने, यो त प्रकृतिको हो, प्रकृतिमा विद्यमान हुन्छ। तपाईँको भ्रम हो मेरो सम्पत्ति भन्ने। हामी कहानीमा पढ्छौँ नि, महान सिकन्दरले त बिचरा दुनियाँलाई खान्छु भनेर गरेपछि लास्टमा उसको अर्थी लैजाने बेलामा मेरो हातलाई बाहिर निकालेर देखाइदिनु, ताकि मान्छेलाई यो नहोस् कि यसले लगेर गयो सम्पत्ति, दुनियाँको सम्पत्ति, विश्वभरिको सम्पत्ति भनेर। ऊ पनि खाली गर्थ्यो भन्ने सन्देश थियो। केही पनि छैन, मान्छेले मात्र लैजान्छ त कर्मको फल, कर्म आफैमा नराम्रो हुँदैन। अब फेरि हेर्नुहोस्, यो कार्यक्रमको माध्यमबाट म धेरै कुराहरू जनमानसमा दिन चाहन्छु। नम्बर 1 त भगवान खोज्नलाई, ईश्वर खोज्नलाई यो मांस हड्डी मासुको यो पिण्डलाई दुनियाँभरको रङ रोगन लेपटेर लपटेर या यसलाई सिँगार पटार गरेर ईश्वर खुसी हुँदैन, ईश्वर पाउँदैन भन्ने परिभाषा दिनु छ एउटा सन्देश। अर्को सन्देश छ, तपाईँ ईश्वरलाई प्राप्त गर्नलाई, तपाईँ मुक्तिलाई प्राप्त गर्नको लागि, मोक्ष भन्ने शब्दको अस्तित्वलाई प्राप्त गर्नको लागि तपाईँ घरमा बसेर, परिवारमा बसेर, आफ्नो पारिवारिक दायित्व पुरा गर्दा गर्दै, सांसारिक कर्मलाई तपाईँले आफ्नो जीवनमा धारण गर्दा गर्दै पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने सूत्र तपाईँलाई दिनु छ। तेस्रो एउटा महान उद्देश्य छ, त्यो हो देवी देवता कुनै पनि धर्मका होइनन्। देवी देवताको अस्तित्वलाई तपाईँले पनि बुझ्न सक्नुहुन्छ। जति पनि अलि शरीर छोडेर गएका जति पनि धर्मगुरुहरू, सिद्ध महात्माहरू छन्, उनीहरूलाई पनि हामीले जस्ताको तस्तै उनीहरूसँग कनेक्सन, सम्बन्ध राख्न सक्छौँ। उनीहरूले पनि नराम्रो ज्ञान कहिले पनि दिएनन्। आजको दिनमा मान्छे जसरी टुक्रिएको छ, विभाजित भएको छ, जाति धर्ममा टुक्रिएको छ, उसले मेरो भगवान ठुलो, मेरो प्रभुले यो भने, मेरो भगवानले यो भने, उसले मेरो देवदत्ताले यो भने, सत्यको धर्ममा कोही पनि छैन। यसको पर्दाफास गर्नुहोस्। तर हर एक एउटा मनुष्य चेतनाले, मनुष्य जीवनले यस्तो एउटा अस्तित्वलाई प्राप्त गर्नुपर्छ। तपाईँलाई चाहे त बुद्धलाई सम्पर्क गर्न सक्नुहोस्, बुद्धसँग हेर्न सक्नुहोस्, चाहे त तपाईँ नानकसँग हेर्न सक्नुहोस्, चाहे त तपाईँ जिसससँग हेर्न सक्नुहोस्, चाहे त तपाईँ रामसँग हेर्न सक्नुहोस्, चाहे त भगवान शिवसँग बस्न सक्नुहोस्। यो क्षमता बढाउने या हामी तेरो भगवान ठुलो कि मेरो भगवान ठुलो भनेर लड्ने, ल भन्नुहोस् त। उनीहरूको दिव्य अस्तित्वलाई जान्नको लागि हामी पनि दिव्य बन्नुपर्छ। वैचारिक लडाइँले कहिले पनि प्राप्त गर्न सकिँदैन। आजको दिनमा हामीसँग साधना छैन, सत्सङ्ग छैन, सत्यको बोध हामी गर्न चाहँदैनौँ, जसको कारणले गर्दा आज दिव्यताप्रति पनि बादल लागेको छ। बाहिरी परधर्मका बादलहरूले सब ढाकिसकेको छ, सत्य समाप्त भएको छ। यदि हामी चाह्यौँ भने हामी आफ्नो भित्रको दिव्यतालाई जोगाउन सक्छौँ। किनभने यो मनुष्य जिन्दगी अति दुर्लभ छ, पाउनलाई पनि एकदम ठुलो संयोग हुनुपर्छ। यदि यो शरीरलाई तपाईले छोडेर जाने दिनमा मात्र यो शरीरको भ्यालु हुनेछ, तपाईलाई यो जीवनको भ्यालु हुनेछ। अहिलेको लागि त तपाई खाना पिउन र आफ्नै मस्तीमा मात्र तपाईले यो भएन त्यो भएन यो पाएन त्यो पाएनको लागि मात्र तपाई लडेको छ। पद प्रतिष्ठाको लागि लडेको होला, धन सम्पत्तिको लागि लडेको होला, आफूलाई केही नभए पनि ठुलो देखाउनलाई लडेको होला। विविध यस्ता हाम्रा मानसिक विकारहरूले हामी त्यो सत्यलाई बोध गर्न सकिरहेका हुँदैनौँ। त्यो क्षण जुन दिन हाम्रो अन्तिम श्वास, जब श्वासको गिन्ती सुरु हुन्छ, उल्टो गिन्ती, और जब दुई चारवटा श्वास मात्र हाम्रो लागि बचेको हुन्छ, त्यतिखेर मात्र हामीलाई सत्यको बोध या पश्चाताप हुन्छ। किन मैले मेरो समयलाई प्रयोग गरेँ, किन मैले व्यर्थ मेरो जिन्दगीलाई समाप्त गरेँ, किन मैले मेरो यो जिन्दगीलाई यसलाई जान्नको लागि, यसको अस्तित्वलाई प्राप्त गर्नको लागि मैले दिनको आधा घन्टा पनि लगाएँ किन भन्ने त्यतिखेर मात्र आफूलाई एउटा अफसोस लाग्नेछ। कतिलाई त्यसको त्योसम्म पनि हुने छैन। किन? अब उसले बैंकमा कति राखेको थियो, उसको छोरो कहाँ छ, उसको श्रीमान कहाँ छ या श्रीमती कहाँ छ या के काम बाँकी छ, त्यता मात्र केन्द्रित हुन्छ उसको चेतना। जसको कारणले अब ऊ त्यही दुःख पीडाको साथमा उसले मृत्युलाई प्राप्त गर्छ अनि उसको जिन्दगीको लक्ष्य बन्छ त्यो। अनि पुनर्वती जननम पुनर्वती मरणम, फेरि जन्म्यो मर्यो मर्यो जन्म्यो। पुनर्वती जननी गर्भवती शयनम, कोही गर्भमा आछ, त्यही प्रसवको पीडाबाट निस्केको छ, त्यही मृत्युको मुखमा गएको छ। जन्मिँदा पनि दुःख छ, मर्दा पनि दुःख।